धनु राशि।
धनु राशिले नयाँ जब पाउने समय छ। धनु राशिले नयाँ काम पाउने, नयाँ एग्रिमेन्ट हुने, नयाँ कुरामा साइन हुने, देश विदेशको यात्रा हुने र विदेशमा निकै प्रभावकारी आर्थिक उन्नति वा सामाजिक जीवनमा उन्नतिहरूको अवस्थितिहरू चाहिँ देखिन्छ। साथीभाइले छोडेर एक्लो हुने धनुराशिको व्यक्ति र अलिकति आध्यात्ममा मन जाने, यज्ञहरू गर्ने अथवा 2026 मा चाहिँ तपाईँको कुनै घरहरू सर्नु पर्यो भने त्यसमा यज्ञ हुन सक्छ अथवा कुनै कम्पनीहरूमा चाहिँ तपाईँले गएर त्यहाँ यज्ञहरू गराउन सक्ने वा त्यसमा व्यक्तिहरूलाई भेला पार्ने र त्यसमा चाहिँ मान सम्मान इज्जत प्रतिष्ठा बढेको महसुस हुने हुन्छ। र 2026 मा चाहिँ तपाईँका नयाँ एग्रिमेन्टहरू हुनेछन्, नयाँ किसिमका चाहिँ बिजनेसका माहौलहरू बन्नेछन्, नयाँ किसिमको उपलब्धि वा उचाइ छुन सक्ने अवस्थिति रहन्छ र तपाईँले आजसम्म गर्नुभएको जीवनको मूल्याङ्कन वरिपरिको साथीभाइहरूले देख्दाखेरि उनीहरू छक्क पर्न सक्ने अवस्थिति छ। त्यसैले 2026 धनुराशिको लागि असाध्यै महत्त्वपूर्ण समय पनि मानिन्छ। सुनको पहाड दान गर्न सक्ने अथवा सुनको लङ्का दान गर्न सक्ने अवस्थिति तपाईँमा हाबी हुनेछ। तपाईँ धनुराशिको लागि आर्थिक उचाइ प्राप्त गर्न सक्ने अवस्था हुन्छ। यो जीवकारक र बृहस्पति अष्टम स्थान बस्दा ठाउँको हानि गर्छ भन्छन्। आकस्मिक कुनै चुनौतीको अवस्थिति स्वास्थ्यमा आउनु अलग कुरा हो। आर्थिक सम्पन्न बनाउने हुन्छ। सम्बन्धहरूमा पनि राम्रै अवस्थिति छ। ईश्वरका रूपहरू भेट हुन्छन्, आध्यात्मिक हुनुहुनेछ, आध्यात्मिक गुरुहरूसँगको भेट हुनेछ, प्रवचनहरू हुनेछन् र तपाईँको वायुको अवस्थाहरू आउन सक्ने अवस्थाहरू देखिन्छ। कर्मले जितिन्छ भन्ने उदाहरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 2026 मा तपाईँको लागि सर्वाधिक शुभ भनेको नयाँ किसिमको एग्रिमेन्ट वा नयाँ किसिमको काम वा देश विदेशको यात्रा र विदेशमा सेटल हुनु, विदेशको पनि टाढाको इलाकामा गएर सेटल हुनु र त्यहीँबाट सबै किसिमका उन्नतिहरू प्राप्त गर्नु र भाग्योदय गर्नु चाहिँ विशेष शुभ देखिन्छ। स्वदेशमा हुँदा पनि व्यापार व्यवसाय, जागिर, करियरको क्षेत्र असाध्यै राम्रो छ। सम्बन्धहरूलाई राम्रो बनाउनु, स्वास्थ्यको हिसाबलाई राम्रो गर्ने कोसिस गर्नु, सबै क्षेत्रमा शुभ नै देखिन्छ।